अगाडि चाहिँ म अलिकति पैसा निकाल्छु सुरुमा होइन, पैसा निकालेपछि कुरा गरौँ ल। So hey fam, welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म सन्चै छु। सो अनि आज चाहिँ मसँग जापानको 2000 येन छ होइन, र यो 2000 येनले चाहिँ कति सपिङ गर्न मिल्दो रहेछ, कति सामान आउँदो रहेछ भन्ने कुरा चाहिँ हेरौँ होइन। र नेपालको तुलनामा यहाँको के कस्तो छ, कतिको महँगो छ, तपाईँहरूलाई म आज देखाउँछु। सो भिडियो अन्त्यसम्म हेरिदिनु होला। Thank यताबाट ट्याक्क लाएर अब यो 2000ले चाहिँ अब के के सपिङ गरिन्छ, कति सपिङ हुन्छ देखाउँछु म तपाईँहरूलाई ल। यसलाई यहाँ गोजीमा हालौँ ट्याक्क लाएर। यस्तो तरिकाको रहेछ पसलमा। यताबाट जाउँ अब, गुडाउँदै गुडाउँदै ट्याक्क लाएर। सो अब पहिला आलु छानौँ, आलु हेरौँ होइन। आलु राख्नुपर्छ, आलु खानुपर्छ कि छोइसक्नु छैन फेरि कति महँगो छ भन्ने कुरो हेर्नु न ल, प्राइस हेर्नु त। यो एउटा आलु राखियो। त्यहाँ भएको यो सुँगुरको हड्डी, उयो मसिनोवाला है, मसिनो हड्डीवाला 540 रुपियाँ। यो एउटा राखौँ। फेरिको प्राइस हेर्नु न कति महँगो, 750 रहेछ। बास्ना सुँग्ने हो कि, बास्ना सुँग्ने हो। अब गोलबेडा खानुपर्छ फेरि, गोलबेडा अचार त खानु पर्यो। सो यो एउटा राख्नु पर्यो ल, 172को गोलबेडा। अब यो सुन्तलाको 1000 रुपियाँ छ क्या, यो सुन्तला छोइसक्नु छैन, के खानु यो सुन्तला खान सकिन्छ सकिन्न नि। स्ट्रबेरीको मूल्य 1000 रुपियाँ छ, कहाँ खान सकिन्छ? बास्ना सुँग्ने हो, बास्ना सुँग्ने हो। ल केरा छ यहाँ, बरु केरा चाहिँ खानुपर्छ ल। बरु माछा चाहिँ आएको रहेछ, माछा चाहिँ हान्नुपर्छ जस्तो लाग्यो मलाई। माछा आएको रहेछ है, ट्याक्क लगाएर कसरी खानु यो माछा। अब एउटा अन्डा राखौँ दाजुभाइहरू, अन्डा राखौँ है, अन्डा चाहिन्छ, अन्डा राखौँ यहाँ यसो ट्याक्क लगाएर। सो अब यहाँ तेलहरू छ होइन, अब यो तेलहरू चाहिँ के लानु, अस्ति भर्खर लगेको छ यो तेलहरू खासै परेन, तेल पनि छोइसक्नु छैन कि, लास्टै महँगो छ कि। अब हेर्नु न ब्रान्ड अनुसार तेलको प्राइसहरू खतरा महँगो महँगो छ नि त। यो ओलिभ ओइल छोइसक्नु छैन फेरि है। सो बरु अब योभन्दा बरु मोमो चाहिँ हेर्नु जानुपर्छ, मोमो पाउँछ यहाँ फेरि, मोमो खाइदिउँ न होइन, मोमो खानुपर्छ ल। फेरि मोमो सस्तो खालको रहेनछ कि, महँगो खालको मात्रै रहेछ। हेर्नु न यो वाला टाइपको रहेछ, यो सय 108वटा 10 पिस हुने रहेछ। ऊ यो वाला दामी हुन्थ्यो कि, यो वाला चाहिँ, यो वाला छैन रहेछ। अब यो ठुल्ठुलो, अब यत्रो यत्रो मोमो के खानु है। दही हालिदिउँ भनेको दाजुभाइहरू, दही कुन हाल्दाखेरि ठिक होला जस्तो लाग्यो भने यो वाला हो कि यो वाला, यो सबै ट्राई गरिसकेको छ कि, यो ट्राई गरिदिउँ न कस्तो हुँदो रहेछ होइन। नम्बर 1 भनेको छ नि त, यसलाई एकचोटि गरौँ। जेलीहरू छ क्या, यो सबै जेली आइटमहरू के, जेलीहरू केक सेक पनि छ, सानसानो जेलीहरू छ। त्यहाँ फेरि मासु आइटमहरू रहेछ। अब मासु चाहिँ धेरै नलगाउँ, अलिकति मात्र खाइदिउँ भनेर हो होइन, धेरै नखाउन, कति खानु मासु होइन। यति छ भनेपछि कुन चाहिँ बेस्ट होला त। सो फ्याम फाइनल्ली अब सामान किनेर फर्क्यो होइन। सामान अब यति आएको छ, अब के के आएको छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई घर पुगेर देखाउँछु है। अनि फेरि आज घर सफा पनि गर्नु छ अलिअलि। अनि मेन कुरो म त्यहाँ अर्को भिडियो बनाएर हाल्छु होला सायद होइन, मिस्टर बिस्टको च्यानललाई सब्सक्राइब पनि गर्नु छ कि आज चाहिँ, त्यो चाहिँ अर्को भिडियो बनाएर हाल्छु म त्यसको लागि चाहिँ। अब यो चाहिँ अनि एकदमै सर्ट एन्ड स्विट भिडियो, छोटो मिठो है, अब खासै लामो छैन, अब कन्टेन्टै छैन कि, कन्टेन्ट नभएपछि लास्टै गाह्रो हुन्छ नि त भिडियो बनाउन। नेपालमा भए पो अब जता जे गरे पनि कन्टेन्टै कन्टेन्ट छ, यसो बाटोतिर हल्लिँदै हिँड्यो, कुकुरले मुतेको भिडियो बनाइदियो भने पनि भाइरल के नेपालमा चाहिँ। अब यहाँ त छैन त्यस्तो, फेरि अब यहाँ कसरी के गरेर बनाउने कन्टेन्ट, अब यस्तै खाएको बसेको हगेको भिडियो बनाए मात्रै हो, अब त्यस्तो चल्दैन फेरि होइन। त्यही भएर अब जे हुन्छ जस्तो हुन्छ यसो, अब त्यस पछाडि जे होस् जीवन यापन गर्नलाई सजिलो, कसरी जीवनयापन गरिँदैछ जापानमा भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। किनकि यो पछिल्लो समयमा फेरि यो जापानमा चाहिँ सामानको भाउ अति नै बढेको छ, त्यसमा झन् पैसाको रेट पनि लास्टै घटेको छ होइन। जापानमा त ठिकै हो, तर जापानबाट नेपाल पठाउँदाखेरि चाहिँ पैसाको रेट चाहिँ एकदम घटेको छ नि त, त्यही भएर एकदमै सर्भाइभ गर्न एकदमै गाह्रो भएको छ अहिले जापानमा चाहिँ, भने जस्तो सजिलो छैन होइन। मान्छेले देख्छन् त्यस पछाडि जापानमा बसेको छ कमाएको छ भन्छन् होइन। यहाँ बसेर भोग्नेलाई मात्र थाहा हुन्छ कि कति पैसा कमाएको छ, कति के गरेको छ, कति खर्च छ, कसरी लाइफ सर्भाइभ गरेको छ, कसरी घर परिवारलाई हेरेको छ, आफूले कसरी तारेको छ भन्ने कुरा चाहिँ वास्तविक भोगेको मान्छेलाई मात्र थाहा हुन्छ होइन। भिडियो र फोटोमा हेरेको राम्रो राम्रो फोटो र भिडियोहरू हेर्दैमा त्यस पछाडि मान्छेले चाहिँ ओहो भनेर चाहिँ त्यो मूल्याङ्कन गर्नु चाहिँ नराम्रो कुरा हो कि होइन। अब महिना दिन काम गरेर एक दिन घुम्नु त अब जसलाई नि मन लागिहाल्छ, घुम्छन्, एउटा राम्रो फोटो खिचिहाल्छन् होइन। तर त्यो हेरेर चाहिँ मान्छेले मूल्याङ्कन गर्छन् कि ओहो यो त यस्तो बवाल गरेर रहेछ, यसले यस्तो बवाल गरेर रहेछ भनेर। त्यस्तो केही पनि हुँदैन। जो जति पनि आउनुहुन्छ आइसकेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले के कस्तो छ भनेर होइन। विदेशको दुःख, विदेशको भोगाइ, हुन त दुःखै गर्न आउने हो, तैपनि कस्तो छ भन्ने कुरो चाहिँ आएपछि मात्र थाहा हुन्छ, भोगिन्छ। र जापान मात्रै होइन, अन्य देशहरू जुनसुकै देशमा गयो भने पनि यस्तै हो, दुःख गर्नै पर्छ, बस्नै पर्छ होइन, कमाउनै पर्छ। सो आजलाई यति भन्दै भिडियो अब यही अन्त्य गर्न चाहन्छु। हस् त, thank you so much, Jay Nepal भन्न चाहिँ भने मैले है। घर गएर फेरि यो सामान पनि देखाउँछु ल अलिकति है, त्यो चाहिँ भिडियोको भित्र जोडेर हालिदिन्छु म ल। ओके।
सो 2000को सामान अब के के आएको छ म त्यो तपाईँहरूलाई देखाउँछु। सुरुमा हेरौँ अन्डा होइन, एउटा अन्डा ल्याएको छु मैले, मसँग अलरेडी स्टक पनि थियो एक प्याकेट। त्यसपछि गएर आलु आएको छ, आलु राखेको छु मैले। अनि अर्को के छ भन्दा टमाटर, टमाटरलाई पनि राख्नु पर्यो। अनि अरू के छ अब एकैछिन है। अनि यो स्पेसल माल दही त खानु पर्यो फेरि होइन। त्यसपछि के छ भन्दाखेरि चोक्टो मासु छ फेरि, मासुलाई फेरि यहाँ डिपमा राख्नुपर्छ नि त झ्याप्प लगाएर। त्यसपछि के छ भन्दा यो मसिनो हड्डी। अनि अरू के छ, अनि यो चिप्ली भेन्टी छ, चिप्ली भेन्टी चाहिँ पिस गरेको प्याकेटको होइन, यो चिनी हो। अनि अब यो चिप्ली भेन्टीलाई पनि डिपमै हालौँ। सो अब यति नै छ, खासै केही पनि छैन। Thank you.